आँगनमै छ पैसा,
अनि मान्छेले गर्दैन र पो।
यही आँगनमा छ सर पैसा।
हो, कति लाखको मुला जान्छ होला त तपाईँको?
मेरोमा त्यस्तै 2 लाखभन्दा बढीको जान्छ होला सर।
हो, 2 लाखको मुला बेच्नुहुन्छ। आलु कति लाखको बेच्नुभयो?
आलु यसपालि मेरो खासै भएन सर, बेचियो त्यस्तै अब लाख जतिको बेचियो सर।
1 लाखको आलु, 2 लाखको मुला गर्दाखेरि 3 लाख भइहाल्यो। अनि त्यसपछि मटर हुन्छ होला।
मोटर हुन्छ नि सर, अब टन्नै हुन्छ नि मोटर।
मटर कति लाखको बिक्ला बुवा?
मोटर भनेको त अब 50 केजी हाल्छ सर, जम्मा जम्मी 50 केजीमा त्यस्तै हुन्छ होला सर, 2-4 लाख रुपियाँ।
4 लाखको मटर भयो भने 6-7 लाख त भइहाल्यो।
त्यसै हुन्छ।
आफ्नै गाउँमा बसेर यो उमेरमा खेतीपाती गरेर उहाँले वर्षमा 8-9 लाख रुपियाँ चोखो बचाइराख्नु भएको छ।
साग लगाइन्छ, यहाँ घरमै आइपुग्छ मान्छे लिनु, यहीँबाट लगेर जान्छ।
सागले कति कमाउँछ सागले?
सागले भनेको 2-4 पकेट लगाइयो भने त्यस्तै हुन्छ, धेर त हुँदैन। अब हिउँदै खर्च टार्छ भन्नु नि सर।
त्यो चाहिँ हजारमा आउँछ।
हिउँदै खर्च टार्छ, त्यो रासिन काट्ने मेरो सर।
भनेपछि खेती किसानी गरेर आफ्नै ठाउँमा बसेर आफू जन्मेको माटोलाई स्याहार सुसार गरेर 7-8 लाख रुपियाँ मजाले कमाउन सकियो।
हजुर, मजाले कमाउन सकिन्छ सर।
गाई पाल्नु भएको छ, गाईको दुध बेचेर साग सब्जी बेचेर उहाँले घर खर्च जुटाउनुहुन्छ भने यस ठाउँको मुख्य नगदे बाली मुला, मटर, आलु रोपेर त्यसको पैसा बचत गरिराख्नु भएको छ। खेतालालाई मासु हो,
मासु भात बकैदा मासु भात खुवाउनुपर्छ सर हामीले।
बकाइदा मासु। ओहो,
जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, रम खानेलाई रम, बियर खानेलाई बियर, त्यसरी खुवाउनुपर्छ हामीले।
अनि फेरि त मुला उखेल्दै एकतिर फाल्नुपर्ने अर्कोतिर फाल्दैलान् फेरि।
फ्याँक्दैन।
ठिक्क दिनु पर्यो,
हजुर, ठिक्क निमेरले दिने, बेलुका चाहिँ टन्नै हुने गर्छ सर, बेलुका चाहिँ टन्नै
ठिक्क ठिक्क दिनु पर्यो। अब यता सबैकोमा खेतालालाई मासु भातै हो
मासु भात हो सर। यहाँ त सबै गाउँै हो अल टोटल।
है। अहिले हामीले एकजना शेर्पा किसान बुबा तेन्जिङ शेर्पासँग गफगाफ गरिराखेका छौँ। उहाँले भन्नुभएको छ सबैले नेपालमै गर्नुपर्छ, विदेशमा कमाउने पैसा नेपालमै गर्न सकियो भने यहीँ छ, यहीँ गर्नुपर्छ, गर्न चाहिँ पर्छ, गर्यो भने विदेश जानु पर्दैन भन्ने बुवाको सन्देश छ। ए, त्यसो भए त खेताला जान पनि मजै रहेछ त। सबै ठाउँमा कहाँ मासु भात पाइन्छ त मजाले। आज के को मासु त खेतालालाई?
आज कुखुरो सर,
एउटा कुखुरो ढल्यो,
कुखुरो अघि ढलिसक्यो सर, घरमै छन् सर।
घरमै छ कुखुरा। कतिजना छन् बा आज खेताला?
आज धेर छैन सर, 22 जना जति होला।
22 जनाले टक्क मासु भात स्याममा पार्छन्। लगेर कति रमाइलो पाए। फेरि आज मौसम पनि मासु भातै खाने जस्तो परेको छ।
होइन, उनीहरू अब काम गरिरहेको छ सर, अनि अब यस्तो यस्तो पानी झरी पनि काम गर्छन्, अनि यस्तो मान्छेहरूलाई नखुवाएर कसलाई खुवाउने सर, होइन?
दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 धप्पर भन्ने ठाउँमा छौँ र खेतालालाई यस ठाउँमा यहाँका स्थानीय किसानहरूले मजाले मासु भात खुवाउने चलन छ। उहाँ चाहिँ मासु पकाएर पोको बोकेर बारीमा जाँदै गर्दाखेरि यो ठाउँमा टक्क बसेर गफ गफ गरियो, होइन त बुवा?
हजुर, नमस्कार।
ल बुवा नमस्कार है त। ल अब हामी बुवासँग थप कुराकानी गर्छौँ, आउनुहोस् उहाँलाई स्वागत गरौँ।
हजुर
ल तेन्जिङ बुवा नमस्कार।
नमस्कार।
कति छ त मुला खेती तपाईँको अहिले?
मुला खेती जम्मा त अब धेरै त छैन सर, अब त्यो 10 6 पाकेट हाल्छ सर।
हो, कति रोपनीमा लगाउनु भयो
6 पाकेट हालेको हो। मेरो जम्मा जम्मी 10 रोपानी 20 रोपानी जति होला सर।
है?
हजुर सर,
अब आज मुला उखेल्न, मुलाको पात काट्न भ्याइ नभ्याइ छ?
हजुर। भ्याइ नभेछ सर।
बजारमा पठाउँदाखेरि यसलाई के के गरेर पठाउनु पर्छ ल भन्नु त?
मैले हेर्नुहोस् सर, अब हामीले अब मान्छे अब लगाउनु पऱ्यो होइन, धुनु पऱ्यो, खाजा खुवाउनु पऱ्यो, हर गर्नु पऱ्यो होइन, दुनियाँ गर्नु पऱ्यो। अनि यता उता गरेर अब यस्तो पानी आइरहेछ, पानीहरू पनि अब कसैले अब त्यो टेन्सन लिँदैन, उनीहरूले काम गरिरहेकै छन् होइन। अब यस्तो पानी आएछ सर, हेर्नुहोस्, अब त्यो गर्नु त गरिरहेकै छ। अब त्यो मैले चाहिँ अब एउटा गर्दाखेरि पहिला खेती गरेपछि यो मुलालाई बोक्नु पर्ने, केही गर्नु पर्दैन, एकचोटि गोड्ने हो, गोडेपछि भइहाल्छ, गोड्दा भइहाल्छ।
हो, अब मुला लगाउँदाखेरि सुरुमा त्यो माटो कसरी तयार गर्ने त्यो भनिदिनु।
माटो तयार गर्दाखेरि सर मल अलिक हल्का त कुखुरा सुल ल्याउने हो, कुखुरा सुल ल्याएर ठक्कसँगले हल्का हल्का छर्ने, त्यहाँदेखि ठक्कसँगले माथिबाट ठक्कसँगले माटोले पुर्ने, त्यहाँदेखि ठक्कसँगले माटोले पुरेपछि अनि त्यहाँदेखि माथिबाट मुला लाउने हो, त्यहाँ बिउ लाउने हो, मुलाको बिउ लाउने हो, मुलाको बिउ लाउने हो।
मुलाको बिरुवा लाउने कि बिउ?
बिउ लगाएपछि अनि आफसे आफ आइहाल्छ, आफसे आफ आउँछ।
ओ,
अनि त्यहाँदेखि त्यसलाई अब गोड्नु पर्छ सर एकचोटि। मलाई त आलु खेती भयो सर, मुला खेती पो ठिक लाग्यो सर।
है, सजिलो मुला खेती।
सजिलो।
अब हाम्रो यहाँ शेर्पा बासँग मुला खेतीको बारेमा गफ गर्दैछौँ। उता बारीमा मुला उखेल्नेले उखालिराखेको छ, पात काट्नेले काटिराखेको छ, मुला बोक्नेले बोकिराखेको छ।
हजुर
एकछिनपछि त्यो मुलालाई पखाल्नु पर्ने होला होइन?
हजुर सर,
र कुराकानी गर्दै गर्दाखेरि यहाँ ठुलो पानी परेको छ फेरि, ल हेर्नु ठुलो पानी परेको छ। बासँग गफ गर्दाखेरि अब यो पानीले पनि डिस्टर्ब गर्न सक्छ। अब तपाईँहरूले मिलाएर सुनिदिनु होला बाको कुरा।
हजुर सर।
कति वर्ष भयो त बुवा यो मुला खेती गर्न थाल्नु भयो तपाईँहरूले?
मुला खेती गरेको त सर जम्मा जम्मी अन्दाजी हामीले यो पहिल्यैदेखि गरेको गर्नु चाहिँ हो, बाउ बाजेदेखि पालदेखि नै गरेको गर्नु चाहिँ। तर अब यो हामीले अब त्यसरी पहिला त्यो खासै ध्यान दिन्थ्यौँ, पछाडि पछि बाबामा चाहिँ सिकाएकै रहेछ हो सर। तर पछाडि गएर हामीले सिक्दै गयौँ, बाटो पनि ल्यायौँ हामी सबैजना गाउँ भएर बाटो ल्यायौँ। बाटो ल्याएर अब आफ्नो आफ्नो गाउँमा अब घरै पछि जस्तो बाटो छ सर अहिले।
है, भनेपछि मुला किन्ने मान्छे आइपुग्छ बारीमै।
घरमै आइपुग्छ सर, बारीमै आइपुग्छ।
यो चाहिँ कृषि सडक हो, सबैको बारी छो छ यसले।
कृषि सडक हाम्रो यो। सबैको बाटो छ सर।
त्यो त धेरै राम्रो नि है।
हजुर सर।
तपाईँ कति वर्षको पुग्नुभयो त?
म 25 साले हो सर, 56 वर्ष जति पुग्यो सर।
हो, अनि फुर्ती छ?
अब जोस छ, जोस जाँगर आयो निकालेपछि भइहाल्छ नि सर।
जोस जाँगर कसरी आउँछ, के गर्नुपर्छ जोस जाँगर निकाल्न?
अब हेलो, जोस जाँगर भनेको त अब त्यत्तिकै आइहाल्छ नि सर। अनि
हो, अलिअलि बिजुली पानी लाउनु पर्ने हो कि?
बिसरी पानी लाउनु पऱ्यो त, पानी हाने अलिकति हल्का खानुपर्छ कि खुकुर।
त्यसपछि मजाले खेतीपाती गर्न सकियो।
मजाले खाइन्छ सर।
अब मुला खेती सँगसँगै अरू के के खेती गर्नुहुन्छ त तपाईँहरूले यहाँ?
अब मोटो खेती हुन्छ सर, मोटो खेती अब आइरहेछ, मोटो पनि आइरहेको छ।
हो,
मोटो खेती सक्नु बित्तिकै फेरि अब आलुबारीमा गयो, आलुमा गइन्छ सर। अब आलुमा गइसकेपछि त्यहाँ यति आराम भइहाल्छ नि सर, त्यत्तिकै हुन्छ सर।
हो,
आलु सक्नु बित्तिकै फेरि अब मुलापट्टि गइहाल्छ।
बारी खाली नै हुँदैन।
बारी खाली हुन्छ सर,
बारी त खाली हुन्न। यसरी खेती किसानी गर्ने मान्छेको, किसानहरूको गोजी चाहिँ खाली हुनु भएन फेरि।
गोजी खाली कहिले पनि हुन्छ सर। हामी भनेको हतपत पैसा लिँदैनौँ सर, पैसा पठाउँछौँ पठाउँछौँ पठाउँछौँ, एकैचोटि हिसाब गर्नु सर हामी।
है, भनेपछि आम्दानी पनि दुःख गर्यो भने राम्रै हुन्छ।
आम्दानी राम्रो छ सर।
तपाईँले नि वर्षमा मुला लगाउनुहुन्छ, मटर लगाउनुहुन्छ, आलु लगाउनुहुन्छ होइन?
हजुर हजुर
अब वस्तु भाउ पाल्नुपर्ने होला, त्यो सबै गरेर वर्षमा कति जति कमाउनुहुन्छ बाले?
हजुर। धेर त होइन सर, गाई राम्रो तरिकाको पालियो भने गाईको लड्ने खाना पुगिहाल्छ, अरू पैसा सुपथ बस्छ भनौँ न।
हो त नि, बचाउनु पनि त पर्यो।
बचाउनु पऱ्यो, बार बिरुवा लगायो भने बार बिरुवा पनि आइरहेको हुन्छ, त्यतिकै हुन्छ, आइरहेकै हुन्छ।
कति बच्छ होला त बुवा वर्षमा?
वर्षमा त बच्छ सर, अब बस्नु त बच्छ, अब यताउता गर्छ, अब त्यो गाउँघरमा यताउता कार्य हुन्छ, कहिले के हुन्छ के हुन्छ अब होइन, र पनि बचत त हुन्छ सर।
कति बचाउनु भयो त नि?
2-4 लाख रुपियाँ बचत भइहाल्छ सर कम्तीमा।
त्यही त, अब गाउँमा बसेर कम्तीमा वर्षमा 2-4 लाख रुपियाँ बचाएर सबै खर्च टारेर गर्नुपर्ने ठाउँमा खर्च गरेर त्यति भयो भने पैसा निकाल्नु पर्यो भने अरूलाई माग्नु परेन, ऋण खोज्नु परेन।
माग्नु परेन, पर्दैन भन्दा पनि खोज्नै पर्छ सर।
हो,
अलिकति अब अप्ठ्यारै पऱ्यो भने त खोज्नु पऱ्यो नि सर। अनि
खोजे पनि त तिर्न सकिन्छ नि त।
सकिन्छ।
अब मुला बेचेर तिरिएला, आलु बेचेर तिरिएला होइन? तिर्ने ठाउँ भएपछि त खोज्न नि मजै हुन्छ नि त।
फेरि यस्तो सर, फेरि एउटा कुरो हामीले खेतीपाती लगाएर हामी यस्तो गर्छौँ भन्दाखेरि अब साहुहरूले पनि यो मान्छे दिनु सक्छ, यो मान्छे भनेको त्यस्तो खालको मान्छे होइन, यिनीहरू यो धप्परको मान्छेलाई दिँदा हुन्छ भन्ने खालको मान्छेहरू पनि हुन्छ सर।
हो, विश्वासले दिने हो नि त।
विश्वासले दिने हो।
कमाउँदै नकमाउनेलाई त कसले ऋण दिन्छ र?
कसले दिन्छ?
यसले बा तिर्दैन कि भन्ने पनि हुन्छ।
हजुर हजुर सर, हजुर सर,
अब नि, अब तपाईँ त 55-56 वर्ष पुगिहाल्नुभयो।
हजुर
अब धेरै युवाहरू चाहिँ अब यही घर परिवार चलाउनलाई, छोराछोरी पढाउनलाई, खर्च गर्नुपर्ने ठाउँमा खर्च गर्ने पैसा कमाउनको लागि भनेर विदेश जान्छन् है।
हजुर हजुर सर, हजुर।
तपाईँ के भन्न चाहनुहुन्छ त? तपाईँको सल्लाह सुझाव के छ?
मेरो सल्लाह सुझाव चाहिँ के छ भने सर, अब गर्दाखेरि यहीँ छ होइन, गर्दा यहीँ नै छ, संसार छ सर होइन, नगर्दाखेरि अब जुनसुकै ठाउँमा जाने हुँदैन सर।
हो हो त, हो, अल्छीले विदेश गएर नि गर्दैन।
काम काट्दैन। अब बिहान 7-8 बजीसम्म के गर्नु सर,
हो,
काम छैन। बिहान जुर्को उठेर गाईलाई घाँसहरू हेर्ने, गाईलाई खोले फाँडे हेर्ने, गाईलाई घाँस टन्न हाल्ने, यता गर्ने, दुधहरू बोकेर उहाँ पुऱ्याउने होइन, हर गऱ्यो भने के हुँदैन यहाँ।
जे हुन्छ यहाँ गर्न सकिन्छ, संसार छ यहाँ।
गर्न सकिन्छ, तर नगर्नेले कहीँ गरे नि।
कहीँ पनि गर्न सक्दैन सर।
हो नि।
देश विदेश गरेर पनि गर्न सक्दैन सर, कुनै ठाउँमा गरी खान सक्दैन।
तपाईँहरूलाई त फेरि यो माटोले पनि वरदानै दिएको रहेछ नि त।
माटोले त होइन सर, यहाँ त अब कति हुन्छ हुन्छ नि हो सर, गऱ्यो भने त गर्न सके संसार छ नि यहाँ।
यस्तो उर्वर माटो आफ्नो हुनु भनेको त्यो आफैमा धनी नै हो के है।
हजुर हजुर,
अब जे लगाइदिए पनि त हुन्छ।
जे हुन्छ नि सर, साग लगायो भने अब साग लगायो भने अब सागको बिउ ल्याएको सर मैले हो। साग लगायो भने अब चैत वैशाखमा टनाटनी साग बेचिन्छ सर। अब त्यहाँदेखि अर्को त्यो साग बेचिसकेपछि फेरि अर्को बिउ लाउँदा अर्को लाउँदा भइहाल्छ।
हो,
मोल चाहिँ बनाउनु सक्नु पर्छ सर।
मोल चाहिँ चाहियो, मोलको लागि वस्तु भाउ पाल्नु पर्यो,
मोल वस्तु भाउ पार्नु पऱ्यो, यता गर्नु पऱ्यो, सबै गर्दा हुन्छ है सर।
गर्नु चाहिँ पर्यो है। ल,
गर्न सक्नु पऱ्यो, क्षमता हुनु पऱ्यो, शक्ति हुनु पऱ्यो।
अब तपाईँ सँगसँगै तपाईँको छोरा पनि विदेशबाट फर्किएर आएर खेतीपातीमै लाग्नु भएको रहेछ।
हजुर सर। खेतीपाती सर।
के भन्नुभयो त छोरालाई?
सर त मैले के भनेको अब उनीहरूको अब के भन्छु भने गर्दा यहीँ हुन्छ है नानी हो, अब गर्दा यहीँ हुन्छ, अब गऱ्यो भने त यहीँ छ, अब तिमीहरूले गर्न भने के गर्छौ, अब जान्छौ भने जाऊ भनेको नि मैले त अब
जानेलाई रोक्न सकिँदैन के रे, एकचोटि देश विदेश घुमेर आएको पनि राम्रै हो, दुःख बुझ्छ नि मान्छेले।
सकिँदैन। जाऊ जाऊ गर, यताउता गर,
हेर देश दुनियाँ के रहेछ बुझ,
बुझ। अब गर्दा त भोलि पर्सि फर्केर यहीँ आउनुपर्छ सर, फेरि यही ठाउँमा नआए त कहाँ जानु अरू ठाउँ?
हो नि। त्यही त नि, आखिर फर्किएर आएर आफ्नै ठाउँमा जसै गर्नु नै छ भने उमेरमै गरेको राम्रो नि।
यही ठाउँमा आएर गर्नुपर्छ। अब मैले हेर्नु सर, अब बार बिरुवा लगाइदिएको छु, यताउता गरिदिएको छु नानीहरूको लागि होइन, अब तिनीहरूकै लागि गरिदिएको मैले, अब अरूको लागि त गरेको होइन मैले, मेरो लागि त गरेको होइन सर। यो बार बिरुवा जोडिदिएको, जग्गा जमिन जोडिदिएको उनीहरूको लागि, मेरो लागि होइन।
होइन होइन,
अब खेतीपाती लगाएको मेरो लागि होइन, उनीहरूकै लागि हो, गर्दा उनीहरूले गर्ने हो सर।
हो, तपाईँ त गार्जेन हो।
म त एउटा कुरो यसो यता त्यहाँबाट त्यसो गर, त्यहाँबाट त्यसो गर, त्यहाँबाट त्यसो गर भन्ने मात्रै हो सर म चाहिँ।
हो,
त्यहाँबाट त्यस्तो गर त्यस्तो हुन्छ केटा भन्ने मात्रै हो सर म।
बाटो देखाउने।
बाटो देखाउने काम मात्रै हो मेरो।
अब यसपालि नि बाजे कति हजारको मुला बेच्नुहुन्छ होला?
हजुर हजुर, हजारको त हुँदैन सर, लाखको कुरो हुन्छ सर यहाँ।
ए यहाँ हजारको त कुरै हुँदैन।
हजारको कुरो हुन्छ सर।
कति लाखको मुला जान्छ होला त तपाईँको?
मेरोमा त्यस्तै 2 लाखभन्दा बढीको जान्छ होला सर।
हो, 2 लाखको मुला बेच्नुहुन्छ। आलु कति लाखको बेच्नुभयो
आलु यसपालि मेरो खासै भएन सर।
है?
आलु खासै भएन, आलुले धोका दियो सर।
आलुले अलि धोका दियो, हुँदै नभएको होइन
भएकै हो तर यो स्याङ्ने लाग्यो सर मेरो।
भने जस्तो भएन।
स्याङ्ने लाग्यो।
तैपनि कतिको बेच्नुभयो? अलिअलि त बेच्नुभयो।
बेचियो त्यस्तै अब लाख जतिको बेचियो सर।
1 लाखको आलु 2 लाखको मुला गर्दाखेरि 3 लाख भइहाल्यो। अनि त्यसपछि मटर हुन्छ होला।
मोटर हुन्छ नि सर, अब टन्नै हुन्छ नि मोटर।
मटर कति लाखको बिक्ला बुवा?
मोटर भनेको त अब 50 केजी हाल्छ सर जम्मा जम्मी। 50 केजीमा त्यस्तै हुन्छ होला सर, 2-4 लाख रुपियाँ।
4 लाखको मटर भयो भने 6-7 लाख त भइहाल्यो
त्यसै हुन्छ।
है।
हजुर, बन्दकोपी छैन, अब पछाडि साग हुन्छ सर।
अनि बन्दा होला फेरि।
साग लगाइन्छ, यहाँ घरमै आइपुग्छ मान्छे लिनु, यहीँबाट लगेर जान्छ।
सागले कति कमाउँछ सागले?
सागले भनेको 2-4 पकेट लगाइयो भने त्यस्तै हुन्छ, धेर त हुँदैन। अब हिउँदै खर्च टार्छ भन्नु सर।
त्यो चाहिँ हजारमा आउँछ।
हिउँदै खर्च टार्छ, त्यो रासिन काट्ने मेरो सर।
भनेपछि खेती किसानी गरेर आफ्नै ठाउँमा बसेर आफू जन्मेको माटोलाई स्याहार सुसार गरेर 7-8 लाख रुपियाँ मजाले कमाउन सकियो।
हजुर, मजाले कमाउन सकिन्छ सर।
त्यसमा खर्च कति हुन्छ होला बुवा?
खर्च त अब सर अब हेर्नुहोस्, अब आज कति परमा छ होइन, अब मासु खुवाउनु पर्छ, अब भात खुवाउनु पर्यो होइन, यस्तो पानी झरीमा हिँड्नु पर्यो होइन।
खेतालालाई मासु हो,
मासु भात
बकाइदा मासु।
बकैदा मासु भात खुवाउनु पर्छ सर हामीले।
ओहो।
जाँड खानेलाई जाँड, रक्सी खानेलाई रक्सी, रम खानेलाई रम, बियर खानेलाई बियर, त्यसरी खुवाउनु पर्छ हामीले।
अनि फेरि त्यो मुला उखेल्दै एकतिर फाल्नुपर्ने अर्कोतिर फाल्दैलान् फेरि।
फ्याँक्दैन।
ठिक्क दिनु पर्यो,
हजुर, ठिक्क निमेरले दिने, बेलुका चाहिँ टन्नै हुने गर्छ सर।
ठिक्क ठिक्क दिनु पर्यो।
बेलुका चाहिँ टन्नै
अब यता सबैकोमा खेतालालाई मासु भातै हो
मासु भात हो सर, यहाँ त सबै गाउँै हो टोटल।
है। ए त्यसो भए त खेताला जान पनि मजै रहेछ त। सबै ठाउँमा कहाँ मासु भात पाइन्छ त मजाले। आज के को मासु त खेतालालाई?
आज कुखुरो सर।
एउटा कुखुरो ढल्यो,
कुखुरो अघि ढलिसक्यो सर, घरमै छन् सर।
घरमै छ कुखुरा। कतिजना छन् बा आज खेताला?
आज धेर छैन सर, 22 जना जति होला।
22 जनाले टक्क मासु भात स्याम्म पार्छन्। लगेर कति रमाइलो पाए। फेरि आज मौसम पनि मासु भातै खाने जस्तो परेको छ।
होइन, उनीहरू अब काम गरिरहेको छ सर, अनि अब यस्तो यस्तो पानी झरी पनि काम गर्छन्, अनि यस्तो मान्छेहरूलाई नखुवाएर कसलाई खुवाउने सर होइन?
हो त।
त्यस्तो मान्छेहरूलाई नखुवाएर कसलाई खुवाउने त अब?
अब नेपालमा नि बा, हाम्रो सबै नेपालीहरूको जसले जति गफ लाए पनि पुर्खाले गरेको भनेको खेती नै हो।
हजुर सर, खेती नै हो सर।
अहिले अफिसर भए पनि, मन्त्री भए पनि, प्रधानमन्त्री भए पनि, नेता भए पनि, विदेश गएर धेरै पैसा कमाएर अरबपति भए पनि उसको बाजेले बुवाले गरेको भनेको खेती नै हो।
हजुर हजुर सर,
तर पछिल्लो समय केटाहरू चाहिँ अब युवा जमात चाहिँ खेतीपातीमा खासै ध्यान दिन छोड्यो के।
हजुर सर।
तपाईँको सल्लाह सुझाव के छ ल भन्नु त?
मेरो सल्लाह सुझाव भनेको त्यही हो सर, अब यहीँ गर, यहीँ गरी खाउँ, विदेश गएर पनि के गर्ने अब? एक दिन अब कमाएर ल्यायो केही न केही सर, अब त्यो भनेको कमाएर ल्यायो, अलि दिन मोज मस्ती गऱ्यो, त्यो केही न केही सर। यहाँ गऱ्यो भने त सर बिरुवा पात लगाएर सबै गऱ्यो भने सर अब बाख्रा पाल्दा पनि ठिकै छ, अब गाईबस्तु पाल्दा पनि ठिकै छ होइन?
हो।
जे काम गर्दा यहाँ छ नि हौ, गर्दा यहीँ छ नि हौ सर। अब बिरुवा पात लगाऊ, हर गर भनेको मैले त यहीँ छ
हो, तर तपाईँको ठाउँमा मान्छेले गरेको पनि रहेछ है।
र छ सर, छ यहाँ गरेको छ, यहाँ अब सल्लाह सुझाव पनि मानेको छ। हामी गाउँ एकलौटी नै छ।
त्यही त नि, अरू ठाउँमा चाहिँ यसरी नगदे बाली लगाएर सबैले तरकारी रोपेर त्यहाँबाट आएको पैसाले घर खर्च चलाएर आफ्नै ठाउँमा बसेर पैसा कमाएको धेरै कम देखिन्छ के।
हजुर सर,
जग्गामा त्यत्तिकै छोडिदिएर बाँझो पल्टिएको हुन्छ, उनीहरू चाहिँ विदेशमा गएर अर्काको काम गरिराखेको धेरै ठाउँमा देखिन्छ।
हजुर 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 हजुर,
तर तपाईँहरूको यो ठाउँमा चाहिँ झप्पर होइन, यो धप्पर, धप्परमा चाहिँ मान्छेले काम गरेका छ।
धापारो सर। हजुर, अँ अँ
यसरी नै सबै ठाउँमा सबै गाउँमा नेपालीहरूले गर्नु पर्यो कि।
होइन, यसरी सबैले गरिदियो भने सर अब यहीँ नै हुन्छ पैसा, अरू ठाउँ कहीँ जानु पर्दैन, नेपालमा यहीँ नै छ।
नेपालमै छ।
यो आँगन भनेको धेरै यो बाटो हिँड्ने मात्रै राख्दा नि हुन्छ सर। यो साँच्चै भन्यो भने यो वरिपरि अब सबै बिरुवा के के सागसब्जी लाउनु हुन्छ सर, यहाँ यहीँ छ सर, यो आँगनमै छ पैसा,
त्यही त, पैसा यहीँ फल्छ त, अनि मान्छेले गर्दैन र पो।
यही आँगनमा छ सर पैसा।
हो, तपाईँ मान्छे काम गर्नुपर्छ भन्ने जोस जाँगर भएको मान्छे हो।
होइन, अनि अब मेरो अब सबै अब आफ्नो सब बुहारीहरू यतै हुनुहुन्छ होइन, अब मेरो भाइ बुहारीहरू हुनुहुन्छ, अब उहाँहरूले अब यता गर्नुहुन्छ, अब उहाँहरूले साथ सहयोग दिएकै छ, दुनियाँ छ अब गर्ने मान्छे। अब एक दिनमा गफ, अब यहाँ त धापरमा त सर एउटा कुरो नि, केही परिहाल्यो भने जुर्कै उठेर आउँछ नि सबैजना, गाउँ एकता छौँ हामी।
गाउँ एक छ। हो, अझ कतिपय गाउँमा हामी त यो भिडियो बनाउन डुलिराखेका हुन्छौँ बुवा है।
हजुर सर,
कतिपय गाउँमा मान्छेहरूले मजाले तास खेलेर बस्ने, गफ लाएर बस्ने, चिया खाने, रक्सी खाएर बस्ने त्यस्तो गरेको पाइन्छ।
त्यहाँ हजुर
तर यहाँको मान्छेलाई एकछिन फुर्सद छैन।
एक यहाँ त फुर्सद हुँदैन सर। अब यहाँ यति सक्ने बित्तिकै फेरि मोटर अब मटर थाङ्ला आउँछ सर होइन, मोटर थाङ्ला लगाइसक्ने बित्तिकै फेरि अब त्यसमा नभएर अब साग सब्जीमा सागमा जान्छौँ सर हामी।
हो।
सागमा डङ्क डङ्क साग मुला मोल छर्यो, अहिले सागको दल अस्ति राखिसकेको छ सर हामीले।
हो।
अब सागको दल डङ्क डङ निकाल्दै उहाँ मोल छरेर चाहिँ डङ्क डङ हामी लाउँछौँ सर, हामी साग लाउँछौँ हामी, हिउँदे खर्च सर।
हो, मेहनत छ, मेहनत गरेरै हुने त हो बुवा।
नगरी हुन्छ सर, अब नगरी त कुनै कामै छैन सर।
त्यही त। ल बुवा है, हजुरलाई धेरै धेरै धन्यवाद, मेलोमा जान लाउनु भएको होला।
हजुर, होइन सर, म त घरमै हो। ल है सर,
तपाईँ चाहिँ त्यहाँ गएर यसो अराउनु पर्ने होला नि त,
अराउने
अर्डर दिने टक्क।
हजुर,
ल बुवा नमस्कार है त।
नमस्कार।